सर भएपछि हामीले त्यति धेरै आइडिया लाउन जान्दैनौँ।
हाम्रो यात्रा सिन्धुलीगढीको।
बर्दिवासबाट उत्तरतर्फ सिन्धुलीगढीतर्फको चाहिँ यात्रामा हामी सुरुवात गरेका छौँ। यहाँ समाजसेवी बृजमोहन चौधरीज्यूको नेतृत्वमा नगरपालिकाको चारजना र चाहिँ समितिका पर्सागढी नगरपालिका के अरे पर्सागढी गढी व्यवस्थापन समितिका चाहिँ पदाधिकारीज्यूहरू सहितको यात्रा छ यो। र त्यहाँ सिन्धुलीगढीको स्थानीय तहसँग समन्वय गरेर त्यहाँको चाहिँ विकास के कस्तो भइरहेको छ त्यसलाई हेरेर चाहिँ हामीले पर्सागढीमा के कस्ता सुधार गर्न सक्छौँ त्यसतर्फ केन्द्रित भएर यो यात्रा तय गरिएको हो। र यसमा हाम्रो यो सबै वृत्तचित्र तयार गरिरहनु भएको छ हाम्रो पर्सागढी नगरपालिकाका चन्द्र सरले। जापान सरकारको चाहिँ सहयोगमा बनेको बाटो यो बनेपा बर्दिवास, बनेपादेखि बर्दिवाससम्म यो सडक खण्ड सिन्धुली।
कति किलोमिटर छ?
यो 100 चान्स होला।
अझ आउँछ घुम्ती घुम्तीमा मोड मोडमा। अझ त फमिली बनाएको छ।
यसको त माथिबाट खिचिएको चाहिँ भिडियो हेर्नुपर्छ, यस्तो राम्रो राम्रो के अरे घुम्तीमा सलल्ल परेको बाटो छ कि। हजुर। हो। हजुर, स्विसले हो, जापानले जस्तो लाग्छ, जापानको।
बाटो त बलियो छ तर लामो गाडी।
पहाडको बाटो।
सिन्धुली बजार
सदरमुकाम
कता जाने हो? सिधै भयो।
जिल्ला हो।
भीमा नारायणघाट। ए हेटौँडा जाने बाटो त रहेछ काठमाडौँ।
हामी अगाडि बढिसक्यौँ के हो? ए गेटमै हुनुहुन्छ।
अब त्यहाँ त छिर्दैन होला, गेट चाहिँ हेर्नु छ, पार्किङ चाहिँ बस पार्क छ।
पार्किङ त भइहाल्छ नि भित्र।
गाउँै छ।
सानो रहेछ
यो
हेरौँ हाम्रो यहाँ।
स्थापना गरिएको छ, त्यसको चाहिँ मेलाहरू स्थापना गरिएको छ, कसको केन्द्रीय तरिकाले चाहिँ व्यवस्थापन गरिएको छ र स्थानीय तहबाट पनि तपाईँको चाहिँ त्यसको चाहिँ कुशल व्यवस्थापन गरिएको छ। त्यो एउटा प्रश्न चाहिँ पुरै सिन्धुलीगढीको लेखमा भयो भने र अर्को कुरा चाहिँ यो नगरपालिकाले गरेका रचनात्मक कार्यहरू विभिन्न डाइमेन्सनमा हामीले चाहिँ त्यो पनि एउटा हजुरहरूसँग चाहिँ बसोबासको क्रममा आफ्नो चाहिँ यो सिकाइको क्रममा पनि हामीलाई सिकाइएको छ। त्यो दुईवटा चिजहरू चाहिँ हजुरलाई चाहिँ
एउटा कुरा राखौँ त। जसरी हामीले पनि अहिले सुरु गरेका थियौँ त्यो पुस 19 गते विजय उत्सव मनाउने जुन हाम्रो ठ्याक्कै चलिरहेको थियो। सिन्धुली पनि विजय गर्यो, यहाँ पनि विजय पायो, नेपालले जित हासिल गरेको। तिनवटा गरी न हो विजय हासिल गरेको। त्यसमध्ये अब हाम्रो क्लोज सबभन्दा नजिक सिन्धुली पर्यो, सिन्धुलीगढी। अब यहाँ कुन किसिम हामी पनि आफ्नो किसिमले त मनाउने गरेका छौँ, तर त्यसमा परिमार्जन के गर्न सकिन्छ, के थपघट गर्न सकिन्छ, यहाँहरूले कसरी मनाउनु भएको छ? हामी त सिम्पली मनाउने गरेका छौँ, त्यो आर्मीहरू आउँछ, उनीहरूको झाँकी आउँछ, हाम्रो पनि मान्छेहरू हुन्छ, अनि हात हतियार त्यो घरेलु हात हतियार लिएर जान्छ, अनि त्यतिकैमा 2-4 घन्टाको कार्यक्रम गरेर हामी सकाइदिन्छौँ। अब यहाँहरूले कुन किसिमले गरेर त्यो हामी आइडिया लियौँ भने कि हामी पनि त्यसमा केही परिमार्जन गर्न सकिन्छ, त्यो गरौँ त, होइन सर? बसेर बसेर गर्नु बसेर।
पुनः सबैजनालाई नमस्कार। लगभग म चाहिँ मेरो घर गोर्खा भए पनि 53 सालमा नगरपालिका स्थापना भयो, 54 सालदेखि म यहाँ कार्यरत छु, 25 वर्ष भयो अहिले होइन। सिन्धुलीगढीको विषयमा जुन हजुरहरूले जिज्ञासा राख्नुभयो, पहिला विजय उत्सवकै बाट जाउँ। नेपाल पत्रकार महासङ्घ सिन्धुली जिल्ला शाखाले चाहिँ तत्कालीन जिल्ला विकास समिति र त्यतिखेरको पुरानो गोरखमठ जुन यहाँको एउटा गढ थियो, यहाँ कनकप्रसाद सरको पालामा उहाँहरूसँगको समन्वयमा एउटा सुरुको वर्ष चाहिँ सानो दायराभित्र रहेर यसलाई मनाउनुपर्छ भन्ने कुरा भयो। अब कहिले मनाउने भन्ने कुराहरू विभिन्न के अरे इतिहासका व्याख्याताहरू मार्फत आउँदाखेरि असोज 16 कार्तिक 24, असोज 16 कार्तिक 24 भन्ने भयो, असोज 15 र कार्तिक 24 भन्ने भयो। अनि कार्तिक 24 गतेलाई चाहिँ के गर्ने भन्ने भएपछि हामीले चाहिँ त्यो चाहिँ विजय उत्सवको रूपमा त्यसलाई मनाउने, विजय दिवस होइन कि विजय दिन होइन त्यसलाई, किनभने अब त्यो विवाद भयो, अब दुविधा भयो नि त, प्रष्ट रूपमा कहीँ पनि यही भनेर नतोकिएको र 15 गते अथवा असोज 15 गते अथवा कार्तिक 24 गते भन्ने भएको हुनाले अनि कार्तिक 24 गते चाहिँ विजय उत्सवको रूपमा मनाउने भनेर सुरुवात भयो 10,000 मार्चबाट पहिलोचोटि।
1000 मार्च।
त्यसमा चाहिँ जिल्ला विकास तत्कालीन जिल्ला विकास समितिले सहयोग गर्यो अनि पुरानो गोरखगढले सहयोग गर्यो। त्यसपछि त्यसलाई निरन्तरता दिँदै गएपछि अब यो पुनर्संरचना भयो। पछि जिल्ला विकास समिति मार्फत अनि इनिसिएसन लिएर पनि जिल्ला विकास समिति मार्फत आर्थिक सहयोग गरेर अनि यो कार्यक्रमहरू गर्दै गयो। पछि राज्य पुनर्संरचना भएर नगरपालिका मातहत आइसकेपछि चाहिँ पहिलो वर्ष चाहिँ हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई नै 251औँ विजय उत्सव चाहिँ उहाँलाई नै बोलाएर मनाइयो। 250औँ चाहिँ विजय उत्सव चाहिँ उहाँलाई नै बोलायो, उहाँको उपस्थितिमा उहाँको चाहिँ अध्यक्षतामा सम्पन्न गरियो। त्यो कार्यक्रम चाहिँ भव्य भएको थियो।
कार्यक्रमहरू चाहिँ हाम्रो भव्य रूपमा मनाइन्छ। नेपाल सरकारबाट राष्ट्रपतिज्यू आउनुभयो दुईपटक, उहाँहरूले एउटा युद्ध सङ्ग्रहालय बन्यो त्यसको उद्घाटन गर्न आउनुभयो, एउटा चाहिँ विजय उत्सवमा आउनुभयो। त्यसपछि मन्त्रीज्यूहरू, उप प्रधानमन्त्रीज्यू आउनुभयो, पर्यटन मन्त्रीज्यू आउनुभयो, मुख्यमन्त्रीज्यू आउनुभयो। त्यसरी हामीले चाहिँ एउटा विशिष्ट व्यक्तिहरूलाई बोलाएर कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अब त्यसपछि अब हजुरले भन्नुभयो कि हामीले अलिकति इच्छा शक्ति भयो भने चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा चाहिँ महसुस गरेका छौँ। 74 सालसम्म सिन्धुलीगढी एउटा खण्डहरको रूपमा थियो। अब पिकनिकको रूपमा गइन्थ्यो, आउने पिकनिक के अरे मनाउन जाने, वनभोज खाने भनेर आउनुहुन्थ्यो, उहाँहरू जानुहुन्थ्यो पिकनिकको रूपमा। हामी पनि पिकनिक खाने भनेर गइन्थ्यो। त्योभन्दा बाहेक अरू केही थिएन। विजय उत्सव हुन्थ्यो कार्तिक 24 गते, त्यसपछि एक वर्ष हराउँथ्यो, फेरि अर्को कार्तिक 24 आउँथ्यो, विजय उत्सव हुन्थ्यो। जब निर्वाचित जनप्रतिनिधिहरू आइसक्नु भएपछि के सिन्धुलीगढी चाहिँ ऐतिहासिक गढी, यसलाई चाहिँ बनाउनुपर्छ भनेर नेपाली सेनासँग सहकार्य गर्ने भनेर सुरुवात गरियो। र हामीले त्यतिखेर नेपाली सेनासँग सहकार्य गर्नुभन्दा अगाडि पुरातत्व विभागसँग त्यहाँ भएको रानी दरबार अहिले हजुर जाँदा देख्नुहुन्छ, त्यो दरबार चाहिँ त्यसलाई चाहिँ जीर्णोद्धार गर्नु पऱ्यो भन्ने कुरा भएपछि त्यसलाई पुनर्निर्माणै गर्ने भन्ने कुरा भयो पुरातत्व विभागमा। त्यतिखेर गइरहेको थियो हामी जाँदाखेरि। अनि पुरातत्व विभागले हामी आफैले डिजाइन गरिदिन्छौँ, त्यो बेलाको के अरे डिजाइन गरिदिन्छौँ, डिजाइन एस्टिमेट गरिदिन्छौँ भनेर पुरातत्व विभागले भनिसकेपछि पुरातत्व विभागले हामीलाई एक महिनाभित्रमा त्यसको ड्रइङ एस्टिमेटहरू सबै उपलब्ध गराइदियो। र त्यही हामीले नेपाली सेनालाई के अरे यो नेपाल सरकारलाई र बागमती प्रदेश सरकारमा हामीले त्यो फरवर्ड गऱ्यौँ। संजोगवश त्यतिखेर नेपाली सेनाले हामीलाई ठुलो सहयोग पनि गर्यो, साथ पनि दियो र 4 करोडको एउटै मात्रै युद्ध सङ्ग्रहालय बनाउने भनेर सिन्धुलीगढीको लागि 4 करोड रुपियाँ नेपाली सेनाले लगानी गरिदियो। त्योभन्दा अगाडि हामीले त्यहाँ एउटा के अरे फुलबारीहरू, गार्डनहरू बनाएका छौँ। अनि त्यसपछि ठुलो गढीको संरक्षणको कामहरू भएका थिए। अरू ठुलो संरचनामा केही कामहरू चाहिँ गर्न सकिएको थिएन, किनभने नगरपालिकाको स्रोतले मात्रै ती कुराहरू गर्नलाई सम्भव पनि नहुने रहेछ र नगरपालिकाले मात्रै चाहेर नहुने रहेछ। त्यसमा पुरातत्व विभाग जोडिँदो रहेछ। मुख्य कुरा हामीले अहिले हजुरले जानुहुँदा देख्नुहुन्छ, त्यहाँ हामी नगर प्रहरी, हाम्रो नगर प्रहरीहरू छन्, उहाँहरूलाई हामी भनिदिन्छौँ। हजुरहरू गएपछि ठुलो गढीमा जानु होला, ठुलो तल बनाएको गार्डन चाहिँ ठुलो गढीमा बनाउने भनेर गरेका थियौँ। तर हामीले त्यहाँ काम सुरु गर्ने बित्तिकै पुरातत्व विभागले भोलिपल्ट हामीलाई पत्र लेखेर रोकिदियो। त्यसपछि पुरातत्व विभागसँग हामीले समन्वय गऱ्यौँ र अहिले नेपाली सेनाबाट सुरुमा 4 करोड, पछि 1.5 करोड गरेर 5.5 करोडको सहयोग हामीलाई भएर युद्ध सङ्ग्रहालय बन्यो। त्यसपछि बागमती प्रदेश सरकारले रानी दरबारको लागि बजेट विनियोजन गरिदिएर अहिले अन्तिम चरणमा पुगेको रानी दरबार निर्माणको काम पनि, र सँगसँगै बागमती प्रदेश सरकारले हिल स्टेसनको लागि पनि रानी दरबारको छेउमा बजेट विनियोजन गरिदियो, त्यो पनि अन्तिम चरणमा पुगेको छ। त्यसमा हामीले लगभग हाम्रो नगरपालिकाको तर्फबाट 3 करोड जतिको हाराहारीमा हामीले खर्च गरेका छौँ हाम्रो के अरे बजेटबाट, नगरपालिकाको स्रोतबाट। र अहिले त्यसलाई व्यवस्थापनको रूपमा चाहिँ हामीले यहाँबाट नगरपालिकाबाट एकजना कर्मचारीलाई चाहिँ त्यहाँको सङ्ग्रहालयको प्रमुख भनेर तोकेर पठाएका छौँ र अरू चाहिँ हाम्रो नगर प्रहरीहरू 14 देखि 15 जना हाम्रो नगर प्रहरी हुनुहुन्छ, 2जना हवलदारको कमानमा नगर प्रहरी हुनुहुन्छ। अनि हामीले युद्ध सङ्ग्रहालय टिकटको व्यवस्था गरेका छौँ। युद्ध सङ्ग्रहालय पस्नलाई अनिवार्य रूपमा टिकट चाहिन्छ। भर्खर अब अहिले हिल स्टेसन बनाउँदाको क्रममा त्यहाँको क्वान्टिटी बसेपछि चाहिँ हामीलाई एउटा ठाउँ दिनु, हामी काम गरिदिन्छौँ भनेर कन्ट्र्याक्टरले भनेको कारणले गर्दाखेरि बस पार्कलाई अहिले भर्खर हामीले भर्खरमा काम सम्पन्न गरेका छौँ। खानेपानीको शौचालयको व्यवस्थाहरू चाहिँ हाम्रो तर्फबाट हामीले पहिल्यै गरिसकेका थियौँ र अहिले पनि त्यहाँको लागि त्यहाँको खानेपानीको लागि चाहिँ नेपाल सरकारबाट यो आर्थिक वर्षको लागि 1.5 करोड रुपियाँ विनियोजन भएको र टोटल हाम्रो चाहिँ त्यतिखेर डिपिआरको हामीले प्रस्ताव पठाउँदाखेरि 4 करोडको पठाएको थियौँ। यो वर्षको लागि 1.5 करोड रुपियाँ विनियोजन भएको छ। अब त्यो काम चाहिँ अहिले अलि उहाँहरूको विवाद भएर सुरु गर्न सकिएको छैन, तर जति छ अहिले त्यहाँको के अरे त्यहाँको उपलब्ध जनशक्तिलाई पुग्ने खानेपानीको व्यवस्थापन चाहिँ छ। र अब हामीलाई यो विजय उत्सवमा चाहिँ नेपाली सेनाले धेरै नै सहयोग गर्छ। उनीहरूको अब पुरानो पुरानो पछि बर्दबहादुर गढले अहिले सहयोग गरिरहेको छ। उनीहरूको आर्मीहरूको त्यो ट्रेनिङहरू, उनीहरूको के अरे यो लडाकु कौशलताहरू त्यो विजय उत्सवको दिनमा 1 घन्टाको आधा घन्टाको त्यसो डकुमेन्ट्रीहरू उनीहरूले प्रस्तुत गर्छन्। अहिलेसम्मको हामीले सिन्धुलीगढी चाहिँ त्यसरी नै सञ्चालन गर्दै गइराखेका छौँ। अब जिल्ला विकास सुरुको पाटोको विषयमा चाहिँ अब सरलाई बेसी थाहा छ, पछि चर्चा गरौँ। किन जिल्ला विकास समिति मार्फत त्यो एउटा के समिति पनि सिन्धुलीगढी विकास समिति भन्ने थियो, त्यो समितिबाट चाहिँ सुरुवात अलिअलि थोरै सानो मोनो कामहरू भयो, धेरै ठुलो कामहरू हुन सकेको थिएन।
जीतपुर गढीबाट पनि आउनुभएको थियो त्यतिखेर। हाम्रो त्यहाँ माथि कार्यक्रम हुँदाखेरि मेयर साहब कुँवरजी आउनुभएको थियो, उहाँहरूले पनि जीतपुर गढीको लागि भनेर नेपाली सेना
नवलपरासी गढी, नवलपरासी जीतपुर गढी नवलपरासीको लागि।
होइन यहाँ बाह्रबाट
जितपुर गढी 12बाट क्या।
ए अच्छा अच्छा।
अनि उहाँहरूले पनि नेपाली सेनासँग सहकार्य गर्न खोज्नु भएको छ। अनि त्यो बिचमा चाहिँ हामीले चाहिँ यो यसरी यो बाटोबाट हामी गयौँ भनेर उहाँहरूलाई जानकारी गराएको थियौँ। अब गढीको विषयमा चाहिँ नेपाली सेनाले धेरै नै सहयोग गर्दछ। उनीहरूको त खास भन्ने हो भने त नेपाल यो त गौरवको विषय भयो नि त सेनाको लागि त। त्यो भएको हुनाले नगरपालिकाले अथवा त्यहाँको स्थानीय सरकारले के अरे उसले प्रदेश सरकारले भन्दा पनि सकिन्छ भने अहिलेको अवधिमा के अरे पहल गर्न सकिन्छ भने नेपाली सेनासँग सहकार्य गर्नुभयो भने छिटो पनि सहज रूपमा पनि के अरे व्यवस्थापन गर्न सकिन्छ।
अनि यहाँ हाम्रो चाहिँ अहिले पर्यटनको हिसाबले कतिको प्रवर्धन भएको छ यो गढीको कारणले गर्दा?
होइन, अब अहिले हामीले 50 रुपियाँको पहिला सुरुमा हामीले 50 रुपियाँको टिकट राखेको थियौँ, अहिले घटाएर 25 रुपियाँको राखेका छौँ होइन। एक दिनमा अधिकतम चाहिँ हाम्रो त्यहाँको पर्यटकको चाहिँ 900 कतिजनासम्मको पनि आयो भयो रेकर्डमा। दसैँको बेलामा 1800 जनासम्म पुग्यो भन्ने रेकर्ड हामीसित आयो होइन। राम्रो छ। त्यहाँबाट जुन हामीले त्यो सङ्ग्रहालयको टिकट प्रवेश शुल्क जुन राखेका छौँ त्यो शुल्कबाट त्यहाँको कर्मचारीको लागि चाहिँ र त्यहाँको व्यवस्थापन गर्न चाहिँ पुग्छ।
डिपिआर चाहिँ नगरपालिकाले नै बनाएर अनि नेपाल सरकारसँग
युद्ध सङ्ग्रहालयको डिपिआर हाम्रो नगरपालिकाले बनाएको होइन, नेपाली सेनाले नै बनाउनु लागेको हो।
ए
हामीले चाहिँ अब हामीले बनाउन नपाइने, हामीले सुरुवात गर्न हामीले बनाउने भनेर भनेको थियौँ, तर बनाउन नपाइने भएको हुनाले रानी दरबारको डिपिआर चाहिँ उसले बनाएको हो, के अरे पुरातत्व विभागले।
हामीले पाइँदो रहेछ त्यो डिपिआर।
त्यो हामीले पाइँदो रहेछ भने हामीसित त्यो मेलद्वारै नहुने, किनभने पुरातत्व विभागसँग चाहिँ उनीहरूसित सबै छ। कहाँको फेरि हामीले बनाउने भएपछि पहिला जस्तो थियो त्यस्तै बनाउनुपर्छ। अनि त्यो भएको हुनाले पुरातत्व रेकर्ड त कोसित छ भन्दाखेरि पुरातत्व विभागसँग मात्रै छ यी पुरातात्विक संरचनाहरूको। त्यसले गर्दाखेरि पुरातत्व विभागले आफैले के अरे डिपिआर गरिदिन्छ। त्यसमा एक पैसा पनि नगरपालिका खर्च हुँदैन। उहाँहरू यहाँ आउनुभयो के अरे स्थलगत के अरे सर्वे गर्न आउनुभएको बेलामा चाहिँ, फिल्डमा सर्वे गर्न आउनुभएको बेलामा चाहिँ अतिथि सत्कारको रूपमा खाना बस्ने व्यवस्थापन हामीले गरिदिएको हो। त्योभन्दा बाहेक अरू नगरपालिकालाई खर्च पनि भएन, त्यसरी गरियो। र समग्र सिन्धुलीगढीको समग्र एउटा मास्टर प्लान चाहिँ त्यो गैर आवासीय नेपाली समाज अस्ट्रेलियाले चाहिँ बनाएको थियो। तर त्यो चाहिँ कस्तो भइदियो भने त्यो हजुर
पहिला पहिला जीबीसीबाट पनि बनाएको थियो, मास्टर प्लान जीबीसीबाट पनि बनेको थियो पछि।
अनि पछिल्लो चरणमा चाहिँ त्यो भयो हुँदाखेरि, तर उनीहरूले बनाएको डिपिआर चाहिँ हाम्रो लागि सुइटेबल भएन। पुरातत्व विभागले गर्दैन। उनीहरूले चाहिँ कस्तो भने त्यसलाई पुरातात्विक रूपले भन्दा पनि एउटा व्यापारिक दृष्टिकोणबाट बनाइदियो क्या।
प्रोफेसनल।
ऐतिहासिक र हाम्रो त पुरातात्विक ऐतिहासिक र पुरातात्विक गढी हो नि त, त्यो नभएर पुरै व्यावसायिक रूपमा कमर्सियल टाइपले बनाइदिएको कारणले गर्दाखेरि त्यो चाहिँ हाम्रो लागि सुइटेबल पनि भएन। नेपाल सरकारले पनि त्यसलाई स्वीकार गरेन।
खोइ कानमा कि चाबी दिएको
अहिले हामीले चाहिँ यो नगरपालिका अथवा चाहिँ अन्य कुनै सङ्घ संस्थाहरूले त्यसको त्यो गढीको सन्दर्भमा चाहिँ कुनै त्यस्तो ऐतिहासिक बुकलेटहरू अथवा चाहिँ कुनै प्रचार सामग्रीहरू केही बनाएको छ?
छ होला, छ निचे
त्यो हाम्रो त्यहाँ ऊ नै छ, लाइब्रेरी नै छ, गएर हेर्नु भने त्यहाँ हेर्नु पाउन सक्नुहुन्छ।
ए हामीले किनेर ओरेर त्यसको चाहिँ लान मिल्ने हो कि मिल्दैन?
त्यहाँ छ, छ।
छ। अब मैले थोरै राखेँ है त सर।
हवस्,
अब धन्यवाद हाम्रो इन्जिनियर साहबलाई। अब यो चाहिँ के हो भनेदेखि यो गर्दा के हुँदैन भन्ने कुरोको एउटा हाम्रो सिन्धुलीगढीको एउटा नमुना भएको छ हाम्रो सिन्धुलीको लागि। तपाईँलाई यो चाहिँ के हो भनेदेखि नेपालकै गौरव भएको छ अहिले। यसलाई चाहिँ नेपाल सरकारले नै आफ्नो उसमा लिइसकेको छ क्या। यो चाहिँ एउटा यो चाहिँ युद्ध भएर नेपालीहरूको ऐतिहासिक तपाईँलाई चाहिँ गौरव ठाउँको एउटा चाहिँ अङ्ग्रेजहरूलाई हराएर होइन, बिना चाहिँ शक्तिको आधारमा एउटा चाहिँ जङ्गली चिजहरू प्रयोग गरेर होइन, औजारहरू प्रयोग गरेर र त्यहाँका चाहिँ अरिङ्गल प्रयोग गरेर चिस्नो प्रयोग गरेर चाहिँ हराएको एउटा इतिहास रहेको कारणले गर्दा यो लुकेर बसिरहेको छ। हेर्नुहोस्, तपाईँलाई यो लुकेको बसेको चिजलाई चाहिँ बिस्तारै उसमा खोज्दै जाँदाको अवस्थामा तपाईँलाई चाहिँ यो फेला परेर यसलाई चाहिँ पहल गर्दै जाँदा अगाडि बढ्दै जाँदाखेरिको अवस्था भएको हो। जिल्ला विकास समितिको म थोरै तपाईँलाई के भन्छु, जिल्ला विकास समिति पत्रकार महासङ्घले पहिलोचोटि गरिसकेपछि जिल्ला विकास समितिबाट दोस्रो वर्षदेखि अलिकति थोरै 1.5-2 लाख रुपियाँ लगानीमा के चाहिँ गरियो भन्दाखेरि त्यो वार्षिक उत्सव मनाउने मात्रै कार्य भयो। तपाईँको वार्षिक उत्सव चाहिँ प्रत्येक वर्ष मनाउँदै गयो। अब त्यो एउटा बढ्दै गयो क्या, त्यसपछि अनि अरूको पनि तपाईँलाई चाहिँ चासो हुँदै गयो। अनि बढ्दै गइसके पछाडिको हकमा चाहिँ जतिसुकै गरे पनि हामी भने कर्मचारी कार्यान्वयन गर्ने पक्ष भने जनप्रतिनिधि हुन्छ। हेर्नुहोस्, 15 वर्षको चुनाव चाहिँ को दौरानबाट चाहिँ जनप्रतिनिधि आइसके पछाडि यो पहिलो तपाईँलाई 74को जुन यहाँ एउटा चाहिँ जनप्रतिनिधिहरूको बहाली भयो नि, त्यसको एउटा चाहिँ मेयर साहबले ठुलो इनिसिएटिभ लिएर तपाईँलाई अगाडि बढेर त्यसलाई त्यतिसम्मको अवस्थामा ल्याइ पुर्याएर ल्याउनु भएको र त्यसको सहयोग चाहिँ आर्मीसँग भयो। हेडक्वार्टरबाटदेखि लिएर तपाईँलाई यहाँको पक्षदेखि लिएर होइन, मेयर साहबले त्यसमा लागिरहनु भयो क्या। हामी कर्मचारी पक्षभन्दा पनि आखिर जनप्रतिनिधिले त्यसमा चासो लिएर अब त्यही उहीँको गढीकै कुरोमा राख्ने हो भने एउटा त्यहाँको मेयर साहबले अथवा अध्यक्षज्यूले चासो दिएर चाहिँ यो कुरो अगाडि बढ्ने हो भने बन्छ भन्ने कुरो चाहिँ हाम्रो सिन्धुलीगढीको एउटा उदाहरण हो होइन। अब त्यसलाई चाहिँ सङ्ग्रहालय बनाएको छ, अब अहिले पर्यटक स्थल बनाएको छ। हामी प्रत्येक वर्ष तपाईँलाई चाहिँ त्यो नृत्य मनाउँछौँ, त्यतिबेला चाहिँ सबलाई फ्री साइन चाहिँ हुन्छ होइन। कार्यविधि बनाएको छौँ हामीले, कार्यविधि बनाएर त्यस अनुसारको चाहिँ हामीले शुल्क लिने त्यसको व्यवस्थापन बनाएको छौँ। अब त्यसको त्यो समिति, संरक्षण समिति नै यहाँको प्रमुख हुन्छ, नगर प्रमुख छ, सिडिओ, अन्त डिएसपी, एसपी अनि सेनाको कर्नेलको समिति राखेर एउटा चाहिँ समिति बनाएको छ। कर्मचारी दरबन्दी छ त्यो सङ्ग्रहालय हेर्ने। अब अहिले त त्यो नगर प्रहरीको सुरक्षाको लागि छ होइन। नसक्ने र नहुने भन्ने कुरो चाहिँ केही पनि हुँदैन, हेर्नु सकिन्छ। र हाम्रो लागि चाहिँ एउटा ठुलो एउटा चाहिँ राजस्व वृद्धिको इन्कम पनि भएको छ हामीलाई, किनभने एउटा चाहिँ नसोचेको ठाउँ, लुकेको ठाउँ हामीले बनेर आउँदाखेरि हामीलाई इन्कम भएको छ, त्यसले पनि देखाएको छ। र पर्यटक पनि एकदम राम्रो छ हेर्नु। अहिले त्यहाँ सबभन्दा ठुलो कुरो के छ सर भने नि, गर्मी टाइममा यहाँबाट जानुहुन्छ, मौसम परिवर्तन हुन्छ, जति तपाईँ माथि जानुहुन्छ त्यति चिसो हुन्छ। यहाँ अहिले ठन्डा छ नि तराईको उसले, यहाँ अहिले गर्मी भएको जस्तो लाग्छ, त्यहाँ पुगेपछि अहिले चिसो हुन्छ। तपाईँ अहिले 1-1.5 घन्टा भित्र पुग्दाखेरिको अवस्था यहाँबाट 18 किलोमिटर हो होइन सर, त्यहाँ 22 किलोमिटर, यहाँबाट 22 किलोमिटर हो। त्यहाँ ठ्याक्कै गेटमै छ। तपाईँलाई काठमाडौँ उता जाने भने गेटमै ठुलो चाहिँ तपाईँलाई त्यो उसको हाम्रो पुर्खाहरूको चाहिँ फोटो राखेर गेटमा राखेर बनाएको छ, चौकीमा बनाएको छ। त्यस्तो राम्रो रमणीय ठाउँ पनि छ। पहिला त अब राणाहरूको बस्ने ठाउँ पनि त्यो दरबार पनि हो, राणाहरूले बनाएको, उनीहरू बस्ने। अनि पहिलो तपाईँलाई सिन्धुलीको चाहिँ अदालत कि के भन्छ, अदालत पनि त्यहीँ बसेको हो। त्यो के पो भन्छ त्यसलाई, अदालत बडा हाकिम बसेको ठाउँ हो त्यो,
बडा
ए अञ्चलाधीश
अञ्चलाधीशहरू बसेको पहिलो त्यहीँ हो। अनि पछि पछि अब यहाँ त लेक लाग्ने, तपाईँलाई चाहिँ त्यो लु लाग्ने क्या, लु लाग्ने, यहाँ बस्न नसक्ने, अनि त्यो विद्रोह तपाईँलाई त्यहाँ गएर चाहिँ अनि चिसो ठाउँ खोजेर गरेको ठाउँ हो। र हाम्रो साँच्चै भन्नु भने कमलामाई नगरपालिकाको एउटा मात्रै नभएर पनि यो देशकै एउटा गौरव सिन्धुलीगढी बनेको छ त्यो राहत चाहिँ। भोलि अब त्यसको पनि इतिहास छ होइन, गढी तपाईँलाई चाहिँ गढीमाई त्यहाँको पनि इतिहास छ। तपाईँहरू जुन यसरी आउनुभयो, खोजी गर्दै जानुभयो, यसरी खोज्दै जाँदाको अवस्थामा त्यसको पत्ता लगाएर हुन सक्ने कुरा चाहिँ रहन्छ। हेर्नुहोस्, हामीले जानेर हामीले भन्ने
इतिहास लगभग हामीसँग क्लियर छ, त्यहाँको हकमा इतिहास क्लियर छ र चाहिँ त्यसलाई व्यवस्थापन चाहिँ हजुरहरूसँगबाट हामीले सापट लिनुपर्ने छ।
त्यहाँ गयो भने ठिक छ, देवस्थान सापट भन्दा पनि यसमा चाहिँ अलिकति जस्तोसुकै भए पनि जनप्रतिनिधिको भूमिका अगाडि रह्यो भने हेर्नुहोस्, तपाईँ हाम्रो चाहिँ तपाईँ हामीले सोचेको अनुसार हुनसक्छ र हामीले मात्रै गर्न पनि अलिक गाह्रो हुन्छ। किन त्यसमा चाहिँ उनीहरू अगाडि बढ्दैन भने यहीँ पनि कमलामाई नगरपालिकाको 74 सालको मेयर साहब खड्गबहादुर खत्रीजीले तपाईँलाई चाहिँ उहाँले अगाडि यदि म आफ चढ्ने गढी भन्ने भए सायद पछि पर्न सक्छ नि त, किनभने अहिले त हामी स्थानीय भन्दा सरकार छौँ अनि उहाँले ठुलो लिनुभयो, त्यसमा सहयोग चाहिँ आर्मीले गरिदियो। अब उहाँ दुई पक्षको मेल कारणले गर्दाखेरि आज त्यो गढीको दरबारको एउटा बनेको छ। र हाम्रो यहीँ चाहिँ त्यस सम्बन्धमा हाम्रो एउटा किताबै निकाल्नु भएको छ, सागर कुमार ढकाल भन्ने कार्यक्रम गर्नुहुन्थ्यो त, अनि उहाँले एउटा किताब पनि निकालेको छ। त्यो किताब सायद त्यहाँ पाइन्छ, दिनुहुन्छ एउटा किताब होइन। सरहरूलाई गर्ने सहयोगहरू आउनुभयो, सबभन्दा राम्रो लिए सरहरू हामीले जानेको जति सक्छौँ होइन, हाम्रो यहीँ घरको उहाँहरूलाई हामीले जानकारी गरायौँ। अब जाने क्रममा सर अब जान त हुन्थ्यो, अब हामी पनि कोही छैन सर, हामी पनि हुन्न, कोही पनि हुन्न, यहाँको एउटा दुईवटा स्थानीय निकाय त्यही हो सर।
त्यो कार्यविधि छ भनेर भन्नुभयो, त्यो चाहिँ एउटा कार्यविधिको चाहिँ नमुना केही छ हामीसँग दिन सक्छ?
मलाई तपाईँको मेल दिनुहोस् होइन, मेल दिनुहोस्, म तपाईँलाई हालिदिउँला।
म मेल दिन्छु हजुरलाई, पौडेल नारायण 677। त्यो चाहिँ एउटा मेल के अरे मेलमा चाहिँ एउटा त्यो कार्यविधि, अनि त्यसपछि गएर मेला कसरी मनाइन्छ, मेलामा हामीले के के गर्छौँ र चाहिँ त्यसमा चाहिँ तपाईँको चाहिँ जस्तै राष्ट्रपति, प्रधानमन्त्री, के अरे प्रधानमन्त्री भन्दा पनि मन्त्री लेभलका मान्छेहरू आएर उद्घाटन गर्नु हो भनेर चाहिँ भन्नुभयो। त्यो हाम्रो एक दिवसीय, दुई दिवसीय, कति दिनको चाहिँ गरिन्छ?
एक दिवस 24 गते मात्र मेला हुँदैन सर, हामी कहाँ त्यो उत्सव विजय उत्सव मात्रै हो, कार्यक्रम बोलाउने।
एक दिवसीय उत्सव मात्रै
जस्तै यसपालिको मेयर साहबले तपाईँलाई उता गएर चाहिँ आफ्नो कुराहरू राख्नुभयो, यहीँ बोलाएको थियो, आर्मीका हुन्थ्यो, कर्मचारी हुन्छ, हाम्रो यहाँ बिदा पनि हुन्छ त्यो दिन, 24 गते बिदा पनि हुन्छ, नगरपालिका बिदा पनि दिने गरे
ए हजुर
कार्तिक 24 गते।
कार्तिक 24 गते। मेला भन्नाले अब त्यो त्यस्तो खालको तराईतिर जस्तो त्यो खालको मेला चाहिँ हुँदैन होइन, तर हाम्रो त्यहाँ गएर कार्यक्रम गर्ने, यसको बारेमा बोल्ने भन्ने, अब यसलाई अलिक संरक्षण
कार्तिक
विजय महोत्सव भव्य रूपले मनाउने।
मनाउनु त्यही हो। एक दिन हुन्छ, एक दिन कार्यक्रम हुन्छ। अब मेला गरेर तपाईँलाई सबै कुरा त फोहोर पनि त हुन्छ नि, त्यसको संरक्षण पनि त महत्त्व आउँदैन नि सर पर्यटकमा त।
नेपाली सेनाको टुकडी गएर त्यहाँ सलामी तलामी दिने के हुन्छ सर प्रक्रिया?
सलामी दिन्छ।
हुन्छ, सलामी हुन्छ, झन्डोत्तोलन हुन्छ, सबै हुन्छ।
सबै
ले सहभागी गएर जाँदा जाँदै मैले सरको सुशील सरको नम्बर त टेलिफोनमै लिएँ, दुईजना सरहरूको नम्बर लिनुलाई अनुरोध गरेँ सर, यदि सरले दिन सक्नु।
मेरो 98 45 41 61
45 41 61। अनि नवीन सर
45
45 44।
44।
2 किलो 1.5 क्विन्टल कम्ती हो।
दाइ सन्तोला
हाँ, तो सब होते वो होते तो
हजुर,
मेयर
सल्लाह गर्ला नि अनि त्यो
हजुर हजुर।
निचे जाता सब निचे जाता सब निचे कहाँ जाता सब।
मेल गाडी जान्छ,
गाडी त जान्छ,
जान्छ गाडी
जहाँसम्म जान्छ त्यहाँ त होला नि
त्यहाँको
चाहिन्छ।
त्यहाँ पुग्नु
टुप्पाबाट अन्त बाटो छैन, त्यहीँ जाने त हो।
गाडी जाने नजाने भनेर जाउँ जाउँ बरु जाउँ।
युद्ध सङ्ग्रहालयतर्फ लाग्दैछौँ। सिन्धुलीगढीको प्रवेशद्वारबाट हामी युद्ध सङ्ग्रहालय लाग्दैछौँ। आज बिहान बर्दिवासदेखि उत्तरतर्फ भिमान हुँदै हामी कमलामाई नगरपालिकाका कर्मचारी साथीहरूसँग यो गढीको ऐतिहासिक महत्त्व र यसको विकासका कुराहरूको बारेमा कुराकानी गरेर त्यसपछि हामी यसतर्फ प्रस्थान गरेका हौँ र सिन्धुली बजारदेखि 22 किलोमिटर उत्तरमा रहेको काठमाडौँ जाने बाटोको बायाँपट्टि अवस्थित यस गढी ऐतिहासिक गढीको रूपमा चिनिन्छ र यो सिन्धुलीको मात्र नभएर देशकै एउटा प्रसिद्ध स्थल पनि हो र ऐतिहासिक वा पुरातात्विक महत्त्व बोकेको स्थल हो। त्यहाँ हाम्रो आज अध्ययन तथा अवलोकन भ्रमण रहेको छ र चाहिँ त्यो कार्यक्रम पश्चात हामीले यहाँ पाएका उपलब्धिमूलक कुराहरूलाई हाम्रो पर्सागढी नगरपालिकामा पनि गढी व्यवस्थापनतर्फ केन्द्रित गरेर चाहिँ यो लानेछौँ र त्यसतर्फ चाहिँ केन्द्रित हुनको लागि हामी यस गढीतर्फ प्रस्थान गर्दैछौँ।
हाँ, म त्यो राजा त हो।
त्यति गाह्रो।
गाउँमा देखिन राम्रो।
ना होई, राम्रै होई त।
प्रत्येक इन्चीमा हजार हजार
छ।
घर में आदमी नहीं का।
दरबार यता रहेछ होला। यो दरबार गढी जाने बाटो भनेपछि गेटै आइसक्यो त।